अपमान, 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 अपमान। जब जब अपमानले सीमा नाग्छ तब आगो सरी निस्किन्छ।
बाबु,
अपमान, अपमान, अपमान। जब जब अपमानले सीमा।
मैले भनेको मान छोरा।
अपमान।
यसरी आवेशमा आउनु राम्रो होइन। त्यो हतियार फालिदिहाल बाबु, फालिदिहाल।
हो दाइ, यस्तो नगर। रिसले हामी कसैको पनि भलो हुँदैन।
अपमान।
रिसले आफैलाई खान्छ दाइ, बिन्ती छ, यस्तो नगर।
अपमानका झिल्काहरू।
करण,
अपमान।
तिमी मलाई माया गर्छौ होइन? एकचोटिलाई छोड्देऊ न त बाबा हजुरलाई।
मायाले सबै कुरा चल्दैन।
अपमान, अपमान।
मलाई जन्म दिने आमा भन्दा माया ठुलो होइन, बुझिस्?
करण, पछि गएर पछुताउनु पर्ला नि, विचार गर है।
हो करण दाई, यस्तो कदम नचाल्नुहोस्।
करण दाई, हामीभन्दा जान्ने बुझ्ने हजुर नै हुनुहुन्छ, अब सोचेर अगाडि बढ्नुहोस् होला।
अपमान।
करणजी, कुरा सबैको सुन्नुहोस्, तर निर्णय चाहिँ आफै लिनु है।
करण बाबु, एक चान्सलाई मलाई माफ गरिदेऊ। अबदेखि उपरान्त यस्तो गल्ती मबाट कहिले हुँदैन बाबु।
करण, कसैको कुरा नसुन, अगाडि बढ।
सबै कुरा सहन सक्छ यो करणले, तर मलाई जन्म दिने मेरी आमामाथि भएको अपमान कदापि सहन सक्दैन।
अपमान।
ओहो, कस्तो खालको सपना देखियो।
अपमान, अपमान।
बहिनी, ए बहिनी।
हजुर दाइ।
मलाई उज्यालो भइसकेछ।
दाइ, अघि के भएको थियो र उठ्न नपाई ओछ्यानमै कराएको थिइस् त?
के होइन, तर आज देखेको सपना चाहिँ निकै खतरा थियो।
कस्तो सपना देखिस् र दाइ?
कस्तो हुनु नि, काजीले गरेको अपमान सहन नसकेर गाउँका सब मान्छे जम्मा गरेर, तिमीहरू पनि थियौ, आमा पनि थिए, मैले त हँसियाले काजीको मुन्टो सुन्टो च्वाप्पै छिनाल्दै सपना देखेँ नि।
दाइ, सपना त सपनै हो, तर मनमा धेरै रिस थुप्र्यो भने यस्तै देखिन्छ।
हो बहिनी, दिनदिनैको अपमानले मन पोलिरहेको छ। कहिलेकाहीँ त लाग्छ सपनामा देखे जस्तै त्यसको मुन्टो सुन्टो छप्काइदिउँ जस्तो।
तर गलत बाटोले जितिँदैन दाइ। तँ जस्तो असल मान्छेले त रिसलाई होइन, आफ्नो मेहनतलाई हतियार बनाउनुपर्छ।
तँ ठिक भन्छस् बहिनी, तर एकछिनको लागि मलाई रिसले अन्ध बनाएको रहेछ।
एक दिन समयले नै काजीलाई जवाफ दिनेछ। तँ सफल भइस् भने त्यही नै सबैभन्दा ठुलो बदला हुनेछ।
धन्यवाद बहिनी, तेरो कुरा सुनेपछि मन हल्का भयो। अब रिस होइन, आफ्नो लक्ष्यको पछि लाग्नेछु।
त्यही हो मेरो दाइ, अपमान सहेर पनि सही बाटो नछोड्ने मान्छे नै अन्तिममा जित्छ।
जित्छ कि हार्छ भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। अनुहार हेर्दा चिम्पान्जी जस्तो छ, संसार जित्ने सपना देख्छ।
ए मान्छेको अनुहार परेको मङ्की, कहाँ संसार अनुहारले जित्ने हो त, दिमागले हो दिमागले।
तेरो नि दिमाग छ र भने।
हेरै केटा, मैले तँलाई राम्रोसँग भनिराखेको छु, मान्छेले मान्छेलाई अपमान गर्यो भने राम्रो हुन्न नि।
अपमान? मैले त सत्य बोलेको, आफ्नो हैसियत हेर्नुपर्छ नि पहिला।
पैसा र रूपले आफ्नो हैसियत हेरिन्न विशाल, त्यो त आफ्नो व्यवहारमा भर पर्ने कुरा हो।
ठुल्ठुला कुरा नगर, तँबाट केही हुनेवाला छैन।
आज तिमी हाँसिरहेका छौ, मलाई गिज्जाइरहेका छौ, तर सङ्घर्ष गरेको मान्छेलाई सानो नठान।
एक दिन पछुताउनु पर्ला।
म पछुताउने त्यो दिन कहिले आउँदैन।
समयभन्दा ठुलो शिक्षक कोही हुँदैन। आज तिमीले मलाई जुन अपमान गरेको छौ नि, यही अपमानले मलाई सफल बन्ने हिम्मत दिनेछ।
धेरै बोल्न थालिस् है।
सत्य बोलेको मात्रै हुँ, कसैलाई होच्चाएर कोही ठुलो मान्छे बन्दैन, तर अरूलाई सम्मान गर्ने मान्छे नै ठुलो मान्छे बन्छ। यो आजको कुरा सम्झेर राख, म कदापि हार मान्ने मान्छे होइन। यो तेरो अपमानको जवाफ मेरो सफलताले दिनेछ।
अहो शान्ति, कहिले आइस विदेशबाट?
हिजो बेलुका मात्र आएको। सन्चै छस्?
अँ म सन्चै छु। अनि त सन्चै छस्?
अँ सन्चै छु।
अनि कस्तो भयो तेरो विदेशको बसाइ?
खै के भन्नु, पैसा त कमाइयो तर आफ्नो गाउँघर जस्तो मन कतै रमाएन।
त्यो त हो, विदेशको कमाइ भन्दा आफ्नै गाउँघरको हावा मिठो लाग्छ।
अनि गाउँतिर त धेरै कुरा बदलिएछ है।
बदलिन त धेरै कुरा बदलियो नि।
के भयो माया, पहिलाभन्दा अलि उदास देखिन्छस्?
छोड्दे यस्ता कुरा, पछि कुरा गरौँला नि त बिस्तारै।
हुन्छ, धेरै कुरा गर्न बाँकी नै छ। फुर्सद छ भने बेलुका मेरैतिर आऊ है।
हुन्छ।
बहिनी, यसो कसैले काम दिन्छ कि म यसो गएर आउँछु है।
हुन्छ दाइ, तर आमाको स्वास्थ्य त झन्झन बिग्रिँदै गएको छ। हिजो रातिदेखि त उठ्न पनि सक्नु भएको छैन।
थाहा छ बहिनी, आमाको लागि औषधि ल्याउनु पर्ने, खोल्तीमा एक रुपियाँ छैन।
डाक्टरले दिएको पुरानो औषधि पनि सकियो, अब के गर्ने दाइ?
यही सोचेर त मन पोलिरहेको छ बहिनी। आमाले हामीलाई जन्माउनु भयो, हुर्काउनु भयो, आफ्नो जीवन बिताउनु भयो। आज उहाँ बिरामी पर्दा औषधि किन्न सकिएको छैन।
दाइ त चिन्ता नगर, म आमाको हेरचाह गर्छु, त केही काम खोज्ने प्रयास गर।
हुन्छ बहिनी, आज म जसरी भए पनि केही पैसा कमाएर आउँछु। खाली हात घरमा फर्किनु त मन नै छैन नि।
भगवान्ले तेरो मेहनत देख्नुहुनेछ दाइ, एक दिन हाम्रो दुःख पनि अन्त्य हुनेछ।
आमालाई बेला बेलामा पानी दिनु, आराम गर्न लगाउनु, केही समस्या भयो भने मलाई तुरुन्त खबर गर है।
हुन्छ दाइ, त ढुक्क भएर जा, आमाको जिम्मा मेरो।
ल बहिनी, म लागेँ। आजको दिनले हाम्रो भाग्य बदलोस्।
कोदालो त्यता छ दाइ, लगेर जा।
ल।
हे भगवान, हाम्रो आमालाई चाँडै निको बनाइदेऊ। हामीसँग पैसा नभए पनि आमाप्रतिको धेरै माया छ।
मुखले मात्र माया छ भनेर भएन नि सोनिया, व्यवहारमा नै उतार्नु पर्यो क्या।
होइन, तिमीले भन्न खोजेको के हो? मैले त कुरा बुझेन त।
कहाँ बुझ्छौ त, यता पनि लपक्कै उता पनि लपक्कै गर्ने बानी परेपछि।
बुझेर बोल है, कसैमाथि आरोप लगाउनु अघि प्रमाण चाहिन्छ।
प्रमाण मैले मेरै आँखाले धेरै देखिरहेको छु, त्यसैले मैले मनमा भएको कुरा खुलेर भनिरहेको छु।
तिमीले जे देख्यौ त्यसको अर्थ तिमीले सोचेको जस्तै हुन्छ भन्ने छैन नि।
यदि म गलत छु भने किन आँखामा आँखा जुधाएर हेर्न सकेको छैनौ?
किनकि तिमीलाई शङ्का र रिसले तिमीलाई सत्य देख्न दिइरहेको छैन।
मलाई रिसभन्दा बढी पीडा भएको छ सोनिया। विश्वास गरेको मान्छेबाट चोट पाउँदा कति दुख्छ भने मलाई मात्र थाहा छ सोनिया।
मैले तिम्रो विश्वास तोड्ने कुनै काम गरेकी छुइनँ। तिमीले अरूको कुरा सुनेर मलाई गलत बुझ्यौ।
यदि साँच्चै त्यस्तो हो भने समयले सबै कुरा प्रमाणित गर्नेछ। तर याद राख, विश्वास पटक पटक टुट्यो भने जोड्न धेरै गाह्रो हुन्छ।
म सत्यको साथमा छु सञ्जित। एक दिन तिमी आफैले मलाई गलत आरोप लगाएको तिमीले महसुस गर्नेछौ।
त्यो दिन आएछ भने माफी माग्न पनि तयार छु म, तर मेरो मनले आज मान्न सकिरहेको छैन।
यो आगो बाल्न पनि कति गाह्रो भएको। यो दाइ पनि कहाँ गएछ अहिलेसम्म?
ओहो बहिनी नमस्कार।
हे बहिनीलाई पनि के नमस्कार गर्नुभएको? नमस्कार।
नमस्ते त जसले जसलाई गर्दा नि हुन्छ नि त, नमस्कार गर्दैमा कोही सानो ठुलो हुँदैन नि त। ए साँच्चै करण घरमा आउनु हुँदैन आज?
दाइ त बिहानै काम खोज्ने भनेर गएको हो।
अहिलेसम्म आउनु भएको छैन?
छैन दिदी, आमाको स्वास्थ्य झन् बिग्रिँदै गएको छ। आमाको औषधि र घर खर्च चलाउन निकै गाह्रो भएको छ। त्यही भएर दाई काम खोज्न दिनभरि दौडधुप गर्दै हिँडेको छ।
आमा बिरामी हुनुहुन्छ भन्ने त थाहा थियो, तर यति धेरै गाह्रो भएको छ भन्ने चाहिँ थाहा थिएन।
के गर्नु दिदी, गरिबको दुःख कसैले देख्दैन। दाई आफै भोकै बसेर पनि आमाको औषधि जुटाउन प्रयास गर्दैछ। कहिलेकाहीँ उसलाई हेर्दा मन नै रुन्छ।
करण त सानैदेखि जिम्मेवारी थियो, आफ्नो दुःखभन्दा अरूको खुसीलाई बढी महत्त्व दिन्थ्यो।
हो दिदी, राति अबेरसम्म आमाको सिरानीको छेउमा बस्छ र बिहान हुने बित्तिकै काम खोज्न हिँड्छ। कहिलेकाहीँ थाकेर आउँदा पनि मुस्कुराउँदै भन्छ, एक दिन सबै ठिक हुन्छ भनेर।
उहाँको त्यो मुस्कानभित्र कति पीडा लुकेको होला।
दिदी, दाईको अरूलाई दुःख सुनाउने बानी नै छैन। मनभरि पीडा भए पनि अरूलाई हँसाउँदै हिँड्छ।
म पनि धेरै दिनदेखि उहाँलाई भेट्न खोजिरहेको थिएँ। मनमा धेरै कुराहरू खेलिरहेको थियो, तर आज उहाँको सङ्घर्ष सुनेर मनमा धेरै सम्मान बढ्यो।
दिदी, दाइले तपाईँको कति धेरै कुरा गर्नुहुन्छ।
मेरो?
हो दिदी, हजुरको कुरा। दाइले भन्छ कि माया मनको एकदमै धनी मान्छे हो, उसको साथ पायो भने जीवनको हरेक पीडाहरू हलुको हुन्छ भनेर।
करण पनि कस्तो कुरा गर्छन् के?
दिदी, दाइको जीवनमा खुसी धेरै कम भयो। सायद भगवान्ले दाइको धेरै परीक्षा लिएर होला।
तर हिम्मत हार्नु हुँदैन, दुःख सधैँका लागि रहँदैन। एक दिन उहाँको मेहनतको फल अवश्य मिल्नेछ।
यही आशामा त बाँचिरहेका छौँ नि दिदी।
अनि आमालाई अहिले कस्तो छ?
कहिले गाह्रो कहिले राम्रो, यस्तै छ दिदी।
बहिनी, आमालाई केही चाहियो भने मलाई भन्नु है, आफ्नै मान्छे सम्झेर।
धन्यवाद दिदी, हजुरको यो साथ र मायाले मन हलुका भयो।
करण फर्केपछि भन्नु ल, म भेट्न आएकी थिएँ भनेर। अनि भन्नु जिन्दगीसँग कहिले हार नमान्नु।
अवश्य भन्छु नि दिदी।
अनि आमालाई मेरो नमस्ते भनिदिनु, उहाँलाई छिट्टै निको होस् भन्ने मेरो कामना छ।
धन्यवाद दिदी, तपाईँ जस्ता असल मानिसहरू साथमा हुँदा आशा अझै जीवित रहन्छ।
ठिकै छ बहिनी, म अहिले जान्छु नि त, फेरि फेरि आउँदै गरौँला।
ल ल हुन्छ दिदी, आउँदै गर्नु है। हजुर आयो भने दाइ पनि खुसी हुन्छ।
कहाँ हिँडेको?
काम खोज्न हिँडेको सोनिया, आमाको औषधि सकिन लाग्यो, तर घरमा साथमा एक रुपियाँ छैन।
गाउँमा काम पाउने ठाउँ त खासै छैन नि।
छन त छैन, त्यसैले आज काजीको घरसम्म काम माग्न जाने सोच बनाएको छु।
काजी, जसले तिमीलाई सधैँ अपमान गर्छ।
हो, उही काजी। आफ्नो स्वाभिमान भन्दा आज आमाको स्वास्थ्य ठुलो भएको छ।
करण तिमीलाई फेरि नराम्रो व्यवहार गर्यो भने?
म सहन्छु सोनिया, आमाको औषधिको लागि परेको बेला अपमानभन्दा ठुलो पीडा आमाको रोग हो।
तिम्रो यो सङ्घर्ष देख्दा साह्रै मन रुन्छ करण।
जीवनले झुक्काएको छ सोनिया, तर आमाको लागि म जति पनि झुक्न तयार छु।
मेरी आमा।
आमाको औषधिको लागि झुकेको शिर कहिले सानो हुँदैन। अपमान।
काजी साहब हिसाब गर्दै हुनुहुन्छ, एकछिनपछि कुरा गरौँला न।
बाबु।
एकछिनपछि कुरा गरौँला नि।
नमस्कार।
भन, के काम ल्याइस्?
काजी साहब, घरको अवस्था निकै गाह्रो भयो, आमा पनि बिरामी हुनुहुन्छ, केही काम दिनुहुन्छ कि भनेर आएको।
ओ हेर त, यस्तो हालतमा नि काम खोज्न आएको रे।
काम खोज्न होइन होला, काजीको घरमा कालो कुकुरलाई दिएको खाना बाँकी छ कि भनेर मागेर खान आएको होला।
दाईहरू, गरिब हुनु मेरो रहर होइन, बाध्यता हो। यसरी अपमान गरेर नबोल्नुहोस्।
होइन है केटा, के काम गर्छस् है तैँले? यसो हेर्दाखेरि त
म दुःख गर्न सक्छु काजीबा, जस्तो सुकै दुःख पनि गर्छु, सिर्फ एकचोटि मौका मात्रै दिनुहोस्।
आजकलका केटाहरूलाई कामभन्दा मोबाइल चलाउन व्यस्त हुन्छ, काम गरेको 2 दिन हुँदैन पैसा माग्न थाल्छन्। के काम दिनु यस्तालाई?
काजीबा, म त्यसो गर्दिनँ। म पैसाभन्दा पहिले काम गर्न चाहन्छु, काम सिक्छु।
ए, त मलाई कथा सुनाउन आएको? मेरो घरमा तेरो लागि केही काम छैन, त यहाँबाट गइहाल त।
हुन्छ काजीबा, सोचेको थिएँ आज काम पाएँ भने काम गरेर पैसा लिएर त्यही पैसाले आमालाई औषधि लगेर जान्छु भनेर, तर गरिबको भाग्य नै यस्तै रहेछ।
बाबा हजुर, काम माग्न आएको मान्छेलाई यसरी अपमान गर्न मिल्छ र?
तँ बिचमा नबोल। यस्तालाई दया देखायो भने टाउकोमा टेक्छन्, टाउकोमा टेक्छन्।
तर बाबा हजुर, उहाँले काम माग्नु भएको भिख माग्नु भएको त होइन नि।
तँलाई त्यति धेरै माया लागेको छ भने, पैसा कमाइछस् भने पाल्न त यसलाई।
छोडिदिनुहोस् मायाजी, गरिबको पक्ष लिँदा तपाईँलाई नै नराम्रो हुन्छ।
दुःख नमान्नुहोस् करण, मान्छेलाई कपडाले होइन मनले चिनिन्छ। एक दिन तपाईँलाई हेप्नेहरू नै पछुताउनेछन्।
भगवान्ले चाहनुभयो भने एक दिन म पनि केही गरेर देखाउनेछु।
ओहो, ठुलो ठुलो सपना देख्न थालेछ। जा, आफ्नो पेट पाल्ने बाटो खोज।
ल अब चिया पनि सिद्धियो। काई साहब, हामी पनि यसो हिसाब किताब गर्न पाए लाग्थ्यो कि।
आइ हुन्थ्यो।
ए, तिमीहरूको हिसाब किताब चाहियो?
हजुर हजुर,
हजुर।
यसको मतलब तिमीहरूलाई पैसा चाहियो भन्न।
हजुर।
म दिइहाल्छु नि, खुलेर भन्दा हुन्छ।
हुन्छ काई,
तर मैले भनेको बेलामा काम चाहिँ अक्षरका साथ पालन गर्नुपर्छ।
हुन्छ काई साहब,
हुन्छ काजी साहब, बुझायो काजी साहब।
बुझिएछ? कति कति चाहियो?
अलिअलि खर्च दिनु न अलि।
ल, मलाई क्युआर पठाउने, म पैसा हालिदिन्छु।
हस्, हुन्छ काजी।
हुन्छ? ल जाऊ, ढुक्क भएर जाऊ। यिनको कति कति भचर हिसाब खोजिरहेको छ नि केटालाई। ए ल, ठिक छ।
संसार हो मेरी आमा, मेरी आमा।
ए करण, के भयो यार, तेरो अनुहार किन यस्तो देखिएको?
केही होइन यार।
मलाई नढाँट है, रुन्चे अनुहार देखिन्छ। काजीको घर गएको थिइस् होइन?
काजीको घरमा काम माग्न गएको थिएँ, सोचेको थिएँ दुःख बुझ्लान् भनेर, तर गरिबको दुःख कसले बुझ्दो रहेछ र।
के भनेर त्यो काजीले?
मेरो कपडा हेरेर हाँस्यो, तँ जस्तो मान्छेले काम गर्न सक्दैनस् भन्यो। छेउमा भएका मान्छेहरू पनि हाँसिरहेका थिए। त्यति बेला लाग्यो मलाई गरिब भएर जन्मनु नै मेरो गल्ती रहेछ भनेर।
त्यो घमण्डीको कुरा मनमा नराख, पैसा भएर सबै ठुलो हुँदैनन्।
तर समाजले त पैसावालालाई नै ठुलो देख्छ रवि, गरिबको कुनै इज्जत नहुँदो रहेछ।
ए पागल, आज तँलाई अपमान गर्नेहरू भोलि तेरै अगाडि झुक्न पनि सक्छन्। समय जहिले एउटै हुँदैन के।
थाकिसकेँ यार, घरमा बिरामी आमा हुनुहुन्छ, औषधि किन्ने पैसा पनि छैन।
तँ एक्लो छैनस् करण, सुखमा साथ दिने साथीहरू अझै जिउँदैछन्।
कहिलेकाहीँ त लाग्छ भगवान्ले पनि गरिबको मात्र परीक्षा लिन्छन्।
परीक्षा त्यही मान्छेलाई दिन्छ जो लड्न सक्छ। तँ कमजोर छैनस् करण।
तँ नभएको भए सायद आज म पूर्ण रूपमा टुटिसक्थेँ यार रवि।
साथी भनेको सुखमा हाँस्ने मात्र होइन, दुःखमा सम्हाल्ने मान्छे हो।
एक दिन केही गरेर देखाउन मन छ यार, आमालाई खुसी देख्न मन छ।
त्यो दिन पक्कै आउनेछ। आज तँलाई अपमान गर्नेहरू भोलि तेरो सफलताको कथा सुनाउनेछ।
छोरी, ए छोरी, ए नानी,
हजुर आमा।
पानी लिन, कस्तो घाँटी सुक्यो।
साह्रै गाह्रो भयो आमा। दाइ पनि कता गयो?
नानीमा कहाँ गयो होला त यतिखेरसम्म आएको छैन। बाबु।
हजुर।
कहाँ आइस?
आएँ आमा।
कहाँ गएको थिइस् के? आफूलाई घाँटी सुकेर भुक्तो भएको थियो।
हेर्न दाइ, आमालाई झन् गाह्रो होला जस्तो छ।
होइन बाबु होइन, मलाई ठिकै छ, धेरै चिन्ता नगर क्या हो तिमीहरू।
आमा पनि चिन्ता नगर भनेर हुन्छ र? हजुरलाई कति गाह्रो भएको छ त मलाई थाहा छ नि।
मलाई केही पनि भएको छैन के। कति अत्ताल्यायो तिमीहरू, नअत्ताल्याउनु यसरी।
आमा।
बाबु।
मेरी आमा, मेरी आमा, संसार हो मेरी आमा।
यो दाइ पनि कति रुन्चे छ के, छोरा मान्छे भएर नि रोको रोइ गर्छ।
छोरा मान्छे रुनुहुन्न भनेर कहाँ लेखेको छ र सारिका?
मलाई नि यही कुरा मनपर्छ सुजल, सबै कुरा मनभित्र थुनेर राख्नुभन्दा।
रुन नदिने यो समाजले धेरैलाई भित्रभित्रै तोडेको छ। तिमीले बुझ्यौ त्यो नै काफी छ।
तिमीले मनको कुरा खुलाएर भन्यौ, त्यो नै ठुलो कुरा हो।
तिमी जस्तो बुझ्ने मान्छे पाएपछि मनै हलुका हुँदो रहेछ।
हो नि सुजल, मन हलुका बनाउनलाई कसैको साथ नै काफी हुन्छ।
त्यसैले त आज तिमीसँग कुरा गर्न पाउँदा आफ्नै मान्छे भेटे जस्तो लागेको छ।
सायद केही सम्बन्धहरू शब्दबाट भन्दा मनबाट नजिकेका हुन्छन्।
ए छोरा, होइन यो मोबाइल कति चलाउँछस्? यो मोबाइलको ठाडो तैँले बिहानदेखि बेलुकासम्म एउटै हालत, कहिले टिकटक, कहिले फेसबुक, कहिले गेम। घरको कामको केही मतलब छैन है तँलाई। भाँडा थुप्रिएको छ, कपडा धुन बाँकी छ, तर तँ चाहिँ स्क्रोल मात्रै।
कहाँ यो मोबाइल हुनु नि आमा, यो त मेरो भविष्य भविष्य। आज रिल्स बनाउने, भोलि भाइरल हुने, पर्सिको दिन गाउँभरि चिनिने।
हो हो, पहिला त आफ्नो घरको डस्ना मिलाउन सिक, अनि बल्ल देश चलाउन जा।
आमा तपाईँ बुझ्नुहुन्न के, अहिलेको जमाना भनेको अनलाइनको, मान्छे अहिले मोबाइलबाटै कति फेमस भइरहेका छन्।
त फेमस भएर के गर्छस् हँ? अस्ति एउटा चाउचाउ किन्दाखेरि पैसा नभएर तँसँग म क्रिएटर हुँ भन्दै बसेर उधारो मागेको थिएँ।
त्यो त इन्फेक्सन हो नि आमा, इन्फेक्सन। भोलि पर्सि म भाइरल भएँ भने त्यो पसले छ नि यस्तो मुख टुच्च पार्दै एउटा सेल्फी लिउन सर भन्दै आउँछ।
तेरो हालत हेर्दा त नि छोरा, सेल्फी होइन पुलिसले फोटो खिच्ला जस्तो हो।
आमा सपना ठुलो देख्नुपर्छ के, यत्रो सपना देखेर कोही माथि पुगेको छैन।
सपना देख छोरा, सपना देख्न तँलाई कसले छेकेको छ र? तर बिहान 10 बजीसम्म सुत्ने मान्छेले सपना मात्रै देख्छ, सपना पुरा गर्दैन।
क्रिएटरहरू रातिमा काम गर्छन् के आमा, रातिमा रातिमा इन्फेक्सन आउँछ के।
हो, इन्ट्रेस्ट चाहिँ होइन, तँलाई अनलाइन आएको केटीहरू देखेर चाहिँ तेरो निन्द्रा भाग्छ।
ए आमा कन्टेन्टको लागि च्याट गरेको।
ल भयो, मलाई तैँले नढाँट। अस्ति पनि गुड नाइट डियर भनेर गलत ग्रुपमा पठाएको थिइस्।
त्यो त टेक्निकल मिस्टेक हो क्या आमा।
ए लाटा, त मोबाइल समातेर हिरो बन्न खोज्छस्, तर घरको बत्ती फ्युज हुँदा छिमेकी बोलाउन दौडिन्छस्।
त्यो मेरो वर्क होइन आमा, म डिजिटल फिल्डको मान्छे।
भोलि भात पाकेन भने त्यही डिजिटलबाट हालस् तैँले भात।
खोइ लसुन केला त भन्छ होइन, आज के सुरु गरेछ यसले? त्यसो बच्चा पनि ठिक पारेछ।
आज मासु ल्याएछु क्या आमा मैले, मासु।
मासु
मासु
ले त मासु भनेपछि त।
आज त मासु खान पाइने भयो।
त्यही त यो ल हेर्न, यो नर्सीलाई मासु भनेपछि महादेवको त्रिनेत्र खोले जस्तै खोल्छ भनेको।
आमा, दाइ,
आमा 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 आमा।
ए करण बाबु, कहाँ हिँडेको यस्तो हतारिँदै?
काकी, मेरी आमा धेरै बिरामी हुनुहुन्छ, सबैले सहरको अस्पताल लैजानुपर्छ, नत्र तेरी आमा बाँच्दैन भनेका छन् काकी। अस्पताल लैजाने पैसै भएन, गाउँभरि माग्दै हिँडेको कसैले पनि दिएनन् काकी।
हे दैव, दिदीलाई के भएको रहेछ त?
सास फेर्न गाह्रो भइरहेको छ काकी, रातभरि छटपटी भएको छ मेरी आमा। सायद हामीले धेरै चिन्ता गर्छ भनेर होला, मलाई केही हुँदैन बाबु भन्नुहुन्छ, तर काकी आमाको त्यो अवस्था देख्दा मेरो मन धेरै चिरिएको छ।
गरिबको घरमा रोग आउनु भनेको आधा मृत्यु आ जस्तै हो बाबु। औषधि किन्न पैसा चाहिन्छ, अस्पताल जान पैसा चाहिन्छ, नत्र मान्छे आफ्नै घरभित्र पीडाले गलिरहनु पर्छ।
काकी, अब मैले कसको ढोका ढकढकाउने भन्ने पनि थाहै पाइनँ। सबैले अहिले छैन मात्रै भन्छन्, तर मेरो आमाको अवस्थाले अहिले पर्खिनेवालै छैन।
बाबु, दुःखले मान्छेलाई धेरै कुरा सिकाउँछ। आज तिमी पैसा खोज्दै हिँडिरहेको छौ, भोलि यही बाटोमा अरू मान्छे हिँडिरहेको हुन्छ। गरिबको आँसु कसैले गन्दैन यहाँ।
म त धराउन थालिसकेँ काकी, कतै पैसाकै कारण मेरो आमालाई गुमाउन त पर्ने होइन मैले।
करण बाबु, हिम्मत नहार, आमा भगवानको रूप हो। यति सजिलै छोराको माया भगवानले खोज्दैनन् बाबु। मसँग धेरै त छैन, तर लौ यो राख। लौ बाबु, दुःखमा साथ दिने मान्छे नै आफ्नो हुन्छ।
काकी, मेरो लागि यो पैसा होइन, अहिलेको समयमा साहस हो काकी, साहस हो।
हे भगवान, दिदीलाई के भएको होला?
काजीबा नमस्कार।
करण, के काम ल्याइस् त फेरि यहाँ?
काजीबा, मेरी आमा धेरै बिरामी हुनुभयो, अस्पताल लाउने पैसा पुगेन, त्यही भएर अलिकति सापट्टि हालिदिनुहुन्छ कि भनेर आएको।
तेरा घरकाले कहिले चाहिँ ऋण फिर्ता ल्याइदिएको छ र फेरि मैले तँलाई पैसा दिनु? तिमीहरूलाई पैसा दिनु भनेको त बालुवा पानी हाले जस्तै हो।
काजीबा, हजुरको पैसा म जस्तो सुकै काम गरेर भए पनि तिर्छु, एक एक रुपियाँ हिसाब गरेर तिर्छु काजीबा। अहिलेलाई मेरो आमालाई बचाइदिनुहोस्।
मेरी आमा।
गरिबको मुखले ठुला कुरा गरेको सुहाउँदैन। भकारी खाली हुने मान्छेले सपना पनि आफ्नो हैसियत हेरेर देख्न पर्छ, बुझिस्?
काजीबा, पैसा नहुनुको अपराध यति ठुलो हुन्छ र बिरामी भएर आमा मर्न लाग्दा पनि मान्छेले अपमान सहनु पर्छ।
दुःखका कथा सुनाएर पैसा झार्ने दिन गए बाबु। गाउँभरि सबैलाई थाहा छ, न खेत छ न बारी छ न तिमीहरूको कमाइ छ। तिमीहरूलाई ऋण दिनु भनेको त म आफै डुब्नु हो।
अलिकति दिनु न त बा, अलिकति दिनु न त बा। दुःखमा काम नलाग्ने पैसा के काम?
बास छोरी, तँ यहाँभन्दा बढी नबोल। करण, तँ यहाँबाट खुर्क्क गइहाल। तँलाई दिने फाल्टु पैसा मसँग छैन।
काजीबा, गरिबको घरमा रोग आउँदा औषधि भन्दा पहिले अपमान खानु पर्दो रहेछ। आज पैसा नभएर झुकेको छु, तर मेरी आमाप्रतिको माया कहिल्यै झुक्ने छैन।
करण, अहिले आमालाई ठिकै त छ नि?
ठिक हुने आशामा छु माया, तर आशाभन्दा छिटो आमाको सास निकै कमजोर हुँदैछ।
होइन, तैँले जा भनेको सुन्दैस् भने?
ठिक छ काजीबा, म तपाईँको ढोकाबाट खाली हात फर्कँदैछु, तर एउटा कुरा सम्झनुहोस्, गरिबको आँसु चुप लागेर झर्छ, तर समय आएपछि यही आँसुले ढुङ्गा पनि पग्लिन सक्छ।
ए भगवान, एउटै मान्छेलाई यति धेरै पीडा किन दिनुहुन्छ? बिचरा करण।
हेर न सारिका, करणको हालत त कस्तो हुँदै गएछ। हिजोसम्म सबैसँग हाँसेर हिँड्ने केटा आज अरूको आँखामा आँखा जुदाउन नि डराउने भएछ।
आफ्नै आमा ओछ्यानमा छटपटिरहँदा छोरो गाउँभरि पैसा माग्दै हिँड्नु परेको छ। यो भन्दा ठुलो पीडा अरू के होला र?
हिजो काजीको घरमा पनि गएको रहेछ। सहयोग त परै जाओस्, उल्टै अपमान गरेर पठाएछन्।
गरिब हुनु भनेको पेट खाली हुनु मात्र होइन रहेछ शान्ति। गरिब हुनु भनेको हरेक ढोकामा आफ्नै आत्मसम्मान मर्नु पनि रहेछ।
हो नि, धनी मान्छे रोयो भने सबैले आँसु पुछ्छन्, गरिब रोयो भने नाटक गर्यो भन्छन्। करणको आँखामा हेऱ्यो भने मनै भकानिन्छ। ऊ पैसा मागिरहेको छैन, आमाको सास किनिदिनु भनेर बिन्ती गरिरहेको छ। तर गाउँमा कसैको मन पग्लिएन, सबैले आफ्नो ढोका बन्द गरे। दुःखमा गरिब सधैँ एक्लै पर्ने रहेछ सारिका।
आफ्नै मान्छे बिरामी हुँदा पैसा नहुने यस्तो पीडा त भगवान्ले कसैलाई पनि नदिउन्।
करण त अझै जवान छोरा, यति सानै उमेरमा जीवनले कति ठुलो चोट दिँदैछ।
दुःख पनि अचम्मको हुन्छ है, जहाँ घाउ हुन्छ त्यहाँ फेरि चोट लाग्छ।
भगवान्ले करणको आमालाई बचाइदिनुपर्छ, नत्र त्यो केटा त एक दिनमै बुढो हुन्छ।
हो शान्ति, गरिबको घरमा आशा नै अन्तिम सम्पत्ति हो। त्यो पनि टुट्यो भने बाँकी के नै रहन्छ र?
यसरी खिच्ने होइन, अनि यस्तो खिच्ने है। ल यहाँ आउनु त, यसलाई अठाउनु त।
ल ल ल ल बुरुक्क उफ्रिने है। ल ल रेडी 1 2 3 गो। ल
या
भयो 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 भयो। कस्तो राम्रो भयो यहाँ हेर न। यहाँ
भएन दाइ, अलिक यस्तो खालको एङ्गल लाउनु न, यस्तो खालको है। ल ल।
साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो विशाल भ्लगमा। मलाई एकदमै माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। फेरि पनि म यस्तै रमाइलो भिडियो लिएर के हालतले बनाएको यार यस्तो भिडियो। भिडियो खिच्ने भए, राम्रो बनाउने भए यस्तो सेल्फी स्टिक चाहिन्छ केटा। तिमीहरूको त पुरानो स्टाइल भयो।
किन विशाल, भिडियो राम्रो हुनलाई सेल्फी स्टिक नै चाहिन्छ र?
अनि के त, तिमीहरूको भिडियो कसले हेर्छ र? अलि प्रोफेसनल बन्न सिकाऊ के केटाहरू यार।
उपकरण ठुलो भएर मात्र कन्टेन्ट ठुलो हुँदैन विशाल, सोच र मेहनत पनि चाहिन्छ।
अरे तिमीहरूबाट के ठुलो कन्टेन्ट बन्ला र?
होइन है विशाल, अरूको कामलाई सानो बनाएर आफू ठुलो बन्न खोजेको।
मैले त जे हो त्यही भनेको नि, कस्तो ठुलो सानो र?
सत्य र अपमानमा फरक हुन्छ। उनीहरूले आफ्नो क्षमता अनुसार मेहनत गरिरहेका छन्, त्यसको सम्मान गर्नुपर्छ।
हामीसँग महँगो सामान नहुन सक्छ, तर सपना ठुलो छ।
जसको सिङ छैन उसैको नाम तिखे भने चाहिँ तिमीहरूले त धेरै ज्ञान दिन थाल्यौ त।
ज्ञान होइन विशाल, वास्तविकता हो। आज तिमी सेल्फी स्टिक देखाएर घमण्ड गरिरहेका छौ, भोलि यिनकै मेहनतले तिमीभन्दा धेरै अगाडि पुग्न सक्छन्।
हामीलाई अपमान गरेर रोक्न सकिन्न विशाल, बरु यस्ता कुराले अझ मेहनत गर्ने हिम्मत बढ्छ।
सफलता सामानले होइन विशाल, निरन्तर मिहिनेतले आउँछ।
हुन त हो, तिमीहरूको कुरा नि गलत छैन है।
त्यसैले अरूको सङ्घर्षलाई सम्मान गर्न सिक, किनकि हरेक सफल मान्छेको पछाडि कठिन यात्रा लुकेको हुन्छ।
ठिक छ साथीहरू, मेरो कारणले चित्त दुख्यो भए म माफी माग्न चाहन्छु।
माफी माग्नुभन्दा ठुलो कुरो व्यवहार परिवर्तन हो।
ए साथीहरू झगडा नगर ल, भिडियो बनाउनु ल, बस त।
हो, एकअर्कालाई साथ देऊ, अपमान होइन सम्मान गरौँ।
होइन है सुजल, त्यो मोबाइल पनि कति चलाउँछस् हँ? बिहानदेखि बेलुकासम्म।
ए आमा, अलिकति भिडियो हेर्दैछु के।
अलिकति भन्दै बिहानदेखि यही गरिरहेछस्। घरको दुःख, भोलिको चिन्ता तँलाई केही छैन है?
अब मोबाइल चलायो भन्दैमा किन यति धेरै कराउनुहुन्छ?
कराउँदिन बाबु, कराउँदिन। आज करणलाई गाउँभरि पैसा खोज्दै हिँडेको देखेँ। आमाको उपचार गर्न नसकेर जुन पीडा उसको आँखामा देखेँ नि, मेरो मुटु काम।
के रे, करण दाईकी आमा अझै बिरामी छिन् रे?
हो बाबु, करण घर घर पुगेर हात जोडिरहेको छ, मेरो आमालाई बचाइदिनुहोस् भनेर बिन्ती गरिरहेको छ। तर गाउँलेहरू कसैले सहयोग गरेको छैन।
बिचरा करण दाई।
मलाई त एउटै कुरा सोचेर डर लागिरहेको छ बाबु, भोलि म पनि करणकी आमा जस्तै बिरामी भयो भने। त पनि यस्तै मोबाइल समातेर बसिरहन्छस् कि करण जस्तै आमाको लागि दुनियाँसँग लड्छस्?
आमा, त्यस्तो किन भन्नुभएको?
किनभने जिन्दगीको कुनै भरोसा हुँदैन बाबु। आज अरूको घरमा परेको दुःख भोलि आफ्नै घरको ढोकामा आइपुग्न सक्छ बाबु।
मैले त्यति सोचेकै थिइनँ नि आमा।
मोबाइलले मान्छेलाई संसार देखाउँछ, तर आफ्नै घरको पीडा देख्न नदिने रहेछ नि बाबु। करणको हालत हेरेपछि मलाई निन्द्रै लागेन बाबु। छोरो भएर आमालाई बचाउन नसक्ने डर कति ठुलो हुँदो रहेछ।
आमा, अब म बदलिन्छु, घरको सबै जिम्मेवारी पनि बुझ्छु।
मलाई ठुलो मान्छे चाहिएको होइन छोरा, दुःख पर्दा आफ्नो साथ नछोड्ने छोरो चाहिएको हो।
आमा।
दाइ, आमाको होस आयो।
आमा, आमा, आमा,
बाबु, बाबु,
ठिक हुनुहुन्छ नि? उता त बहिनी, उता उता बहिनी, आमा बिस्तारै आमा, ल उता अलि अलि बस, आएर समात आमालाई, लु बस।
म ठिक छु के, कति हप्ता लिन्छौ तिमीहरू, कति हप्ता लिन्छौ तिमीहरू?
आमा,
बाबु, त कहाँ गएको थिइस्?
म गाउँतिर गएको थिएँ आमा, गाउँभरि पैसा खोज्न हिँडेँ, कसैले दिएन, सबैले कुरा मात्रै काटे, अपमान गरे आमा। तर म तपाईँलाई केही हुन दिन्न आमा, केही हुन दिन्न।
मेरो छोरा, मेरो लागि यति धेरै दुःख किन गर्छस्?
तपाईँभन्दा ठुलो यो संसारमा मेरो लागि केही छैन आमा। तपाईँलाई बचाउनको लागि परि आए म संसारसँग लड्न सक्छु।
दाइ दिनभरि केही नखाइ हिँडेको छ आमा। सबैको घरमा पुगेछ तर कसैले सहयोग गरेनछन्।
बाबु, मान्छेको मन सबै समयमा एउटै हुँदैन। दुःखमा साथ नदिनेहरूलाई सम्झेर मन नदुखा छोरा, मन नदुखा।
तर आमा, तपाईँ ओछ्यानमा छटपटिरहँदा म खाली हात फर्किनु पर्दा आफूलाई धेरै कमजोर लाग्यो।
कमजोर? आज मेरो लागि गाउँभरि दौडिँदै हिँड्ने छोरा कमजोर हुँदैन बाबु। त त मेरो हिम्मत होस्, साहस होस्।
मेरी आमा, मेरी आमा।
भगवान्ले चाहे म ठिक हुन्छु, त यति धेरै चिन्ता नगर। आमाको आयु छोराको माया देखेर पनि बढ्छ भन्छ।
आमा, तपाईँलाई केही हुँदैन।
केही हुँदैन सानी, केही हुँदैन। तिमीहरू मेरो अगाडि रोयो भने झन् मेरो रोग बढ्छ।
म अस्पताल लैजान्छु आमा, जसरी भए नि पैसा जुटाउँछु।
पहिला आफूलाई सम्हाल बाबु, दिनभरि हिँडेर त थाकेको छस्। आमालाई बचाउनलाई आफ्नो ज्यान नबिगार छोरा, जा आराम गर।
कस्तो कुरा गर्नुहुन्छ कि आमा, तपाईँलाई यस्तो हालतमा छोडेर म कसरी आराम गर्न सक्छु?
हरेक आमाको सपना के हुन्छ थाहा छ तँलाई? आफ्नो छोरा दुःखमा नटुटोस्। आज तेरो आँखामा आँसु देखेर मलाई मेरो रोगभन्दा पनि बढी मन दुखेको छ छोरा, मन दुखेको छ। भगवान छन् बाबु, आज अँध्यारोको रात छ भने भोलि उज्यालोको दिन पनि आउन सक्छ।
आमा।
आजभोलि गाउँका मान्छे पनि अचम्मका छन्, आफ्नो कमाइ छैन तर माग्न सबैभन्दा अगाडि।
बाबा हजुर, आज करण धेरै दुखी देखिनु भएको थियो।
दुःख देखाएर पैसा झार्न खोज्नेहरू धेरै छन्, त्यस्तो भावुक भएर संसार चल्दैन।
तर बाबा हजुर, उहाँ त आफ्नो आमाको उपचारको लागि माग्न आउनु भएको थियो नि।
गरिबको समस्या सुन्दै बस्यो भने आफ्नै घर रित्तिन्छ, त्यसैले मैले पठाइदिएँ।
कहिलेकाहीँ पैसा भन्दा ठुलो मान्छेको मन पनि त हुन्छ नि बाबा हजुर।
तँलाई आजकल करणको चिन्ता धेरै लाग्न थाल्छ है।
मान्छे दुःखमा हुँदा दया लाग्नु गलत हो र?
दया गरेर कोही धनी हुँदैन, याद राख। गरिबलाई जति सहारा दियो उति टाउका चढ्छन्।
करणको आँखामा जुन पीडा थियो त्यो नाटक थिएन। उहाँ साँच्चै आमालाई बचाउन लडिरहनु भएको छ। बुबा हजुरले दिनुहुन्न, अब म आफै केही गर्छु। चोरेर भए पनि करणको आमालाई उपचार गर्ने पैसा दिन्छु।
के गर्न खोजेको?
केही पनि होइन बा।
मलाई मूर्ख नसम्झी, तेरो आँखाले सबै कुरा बोलिसकेको छ। सुन छोरी, गरिब मान्छेको दुःखमा धेरै नरम हुन थालिस् भने एक दिन तैँले पनि दुःख पाउँछस्।
तर बुबा हजुर, पैसा भएर पनि कसैको ज्यान बचाउन नसक्नु त्योभन्दा ठुलो गरिबी होइन र? करणको आँसु देखेर मलाई पैसा भन्दा मान्छेको मन ठुलो लाग्यो बाबा हजुर।
दाइ, एउटा कुरा सोधौँ?
सोध न, के भयो?
किन हामीलाई गाउँको सबै मान्छेहरूले अपमान गर्छन्? हामीले कसको के बिगारेका छौँ र?
खै सायद हामीलाई गरिब देखेर होला नि।
हामी गरिब छौँ भन्दैमा मान्छेहरूले यति धेरै हेप्न मिल्छ र दाइ?
मिल्दैन बहिनी, तर यो संसारमा धेरैले मान्छेको मन होइन धन पैसा हेर्छन्।
म हिजो बाटोमा हिँडिरहेको थिएँ, केही मान्छेहरूले हाम्रो बारेमा कुरा गरेर हामीलाई गिज्याइरहेका थिए, हामीलाई खसालेर बोलिरहेका थिए। मलाई त कस्तो नराम्रो लाग्यो दाइ।
मलाई पनि यस्तै हुन्छ बहिनी, कसैले मेरो दुःख बुझ्न खोज्दैनन्, सबैले अपमान मात्र गर्न खोज्छन्।
दाइ, मलाई त कहिलेकाहीँ लाग्छ यो गाउँ छोडेर टाढा जाउँ जस्तो।
भागेर समस्या सकिँदैन बहिनी, एक दिन हामीले यही गाउँमा आफ्नो सम्मान कमाउनुपर्छ।
तर दाइ, अपमान सहँदा सहँदै मन थाकिसक्यो।
मेरो पनि थाकिसकेको छ बहिनी, तर आमा बुवाले सिकाएको एउटा कुरा कहिल्यै बिर्सेको छैन, दुःख जति ठुलो आए पनि हिम्मत हार्नु हुँदैन भनेर।
दाइ, के अब हाम्रो पनि साँच्चै राम्रो दिन आउला?
अवश्य आउँछ। आज हाम्रो अपमान गर्नेहरू नै भोलि हाम्रो सफलतामा ताली बजाउनेछन्।
दाइ, त नभइदिएको भए त मैले धेरै पहिला हार मानिसकेको हुन्थेँ।
तिमी एक्लो छैनौ बहिनी, यो धरतीमा म जिउँदो हुन्जेल तिम्रो साथमा म हुनेछु, संसारले जतिसुकै अपमान गरे पनि।
र म पनि तेरो साथ छोड्ने छैन दाइ।
याद राख, गरिब हुनु अपराध होइन, अरूलाई अपमान गर्नु अपराध हो। आज हाम्रो आँसु देखेर हाँस्नेहरू धेरै छन् बहिनी, तर भोलि हाम्रो सफलताको कथा सुनेर चुप हुने दिन अवश्य आउनेछ।
दाइ, रातभरि सुतिनस् क्या?
निन्द्रै लाग्दैन सानी, आमाको यस्तो हालत देख्दा साह्रै मन डराएको छ। बहिनी।
दाइ, यो पैसा कहाँबाट आयो?
पैसा? हे भगवान, तपाईँ मान्छेकै रूपमा आउनुभयो कि क्या?
बाबु करण,
हजुर आमा। के भयो आमा? आमा हेर्नु न, कसले पैसा फालेर गयो।
पैसा?
हो आमा पैसा, तर कसले फाल्यो थाहै छैन।
याद राख बाबु, संसारमा नराम्रा मान्छे मात्रै हुँदैनन्, कसै कसैको मनमा अझै पनि दया बाँकी रहेछ।
जसले दिएको भए पनि उहाँ मेरो भगवान बराबर हुनुहुन्छ। बहिनी, अब यही पैसाले आमालाई हस्पिटल लाने मेसो मिलाउँ है।
हुन्छ दाइ।
ओइ तिमीहरूलाई थाहा छ, हिजो कसैले करणको घरमा पैसा फालेर गयो रे नि?
हो नि, बिहानदेखि गाउँभरि त्यही हल्ला चलिरहेको छ। भगवान जस्तै मान्छे रहेछ, नाम पनि नबताइकन सहयोग गर्ने।
हिजो त करणको हालत देखेर मेरो मनै भाँचिएको थियो। बिचरा करण सबैको घरमा हात जोड्दै हिँडेको थियो रे।
गरिबको घरमा रोग लाग्दा परिवारै भाँचिने रहेछ। छोरा गाउँभरि दौडिने, छोरी आँसु पुछ्ने, आमा चाहिँ ओछ्यानमा छटपटिने।
तर एउटा कुरा चाहिँ मान्नै पर्छ है, गाउँमा सबै मान्छेको मन ढुङ्गाको जस्तो रहेनछ। कसैको मनमा अझै पनि दया बाँकी रहेछ।
दुःखले नै मान्छे चिन्न सिकाउँछ। हिजोसम्म करणसँग नबोल्ने मान्छेहरू आज करणकै कुरा काट्दै हिँडेका छन्।
को होला है त्यो पैसा फाल्ने?
जसले दिए पनि ठुलो मनको रहेछ। आज त्यो पैसाले करणकी आमाको सास अड्केको छ।
हो नि, कहिलेकाहीँ थोरै सहयोगले पनि मान्छेको जिन्दगी फेरिन्छ।
हुन त हो नि शान्ति, के गर्नु, खै मलाई त यो भगवान पनि छन् कि।
एक बिजो त पैसै छैन त, कसले ल? ओइ म्या, तँ यहाँ आइज।
हजुर बाबा।
मैले त्यहाँ राखेको पैसा अलिक कम छ, तैँले कोही देखिस् मेरो कोठा छिरेको?
छैन त बाबा। हजुर।
हिजो बेलुका त ढिलोसम्म सुतेको थिएनस् होइन?
निन्द्रा लागेको थिएन बाबा, अनि यसो मोबाइल हेरेर बसेको।
गाउँभरि आज एउटा कुरा चलिरहेछ, करणको घरमा कसैले पैसा फालेर गयो रे, तँलाई केही थाहा छ?
मलाई कसरी थाहा हुन्छ र बाबा? हजुर।
आजकल त करणका कुरा धेरै गर्न थालेको छस्। त्यो केटाको दुःखले तेरो मन धेरै पग्ले जस्तो छ।
दुःख देखेर मन दुखाउनु गल्ती हो र बाबा?
संसार दयाले होइन पैसाले चल्छ, यो कुरो समयमै बुझ। याद राख, मेरो घरको पैसा कसैले छोएको थाहा पाएँ भनेदेखि म कसैलाई छोड्दिनँ नि फेरि।
कसैको आमा बचाउनु पाप हो भने म यो पाप बारम्बार गर्न तयार छु।
होइन है सुजल, फेरि त यहाँ आएर मोबाइल चलाएर बस्न थालिस्?
होइन आमा, के भयो बिहान बिहानै?
करणले आज आफ्नी आमालाई अस्पताल लैजाँदैछ अरे। हिजो रातभरि जागरण बसेको रे। दुःख पर्दा साथ दिने मान्छे नै आफ्नो हुन्छ बाबु।
साँच्ची आमा?
आमाको लागि गाउँभरि हात जोड्दै हिँड्यो, कति अपमान सह्यो, तर हार मानेन।
बिचरा करण दाइ।
मोबाइलले कसैको आँसु पुस्दैन, मान्छेले मान्छेको साथ दिनुपर्छ। जा उठ, करणलाई सहयोग गर्न। बिरामी आमा बोकेर अस्पताल लैजान सजिलो हुँदैन।
ए आमा, म गएर के नै गर्न सक्छु र?
कहिलेकाहीँ ठुलो सहयोग पैसा होइन बाबु, म छु भन्ने साथ नै धेरै ठुलो हो।
आमा, म पनि जान्छु करण दाईसँग आमालाई हस्पिटल लिएर।
यही सिक्नुपर्छ बाबु। आज अरूको दुःखमा उभिन सिक्यो भने भोलि तेरो दुःखमा पनि मान्छे उभिन्छ।
आउनुभयो?
कस्तो छ आमालाई?
अलि त्यस्तै त्यस्तै छ।
ए कता अब हस्पिटल लाने हो र?
हो।
करण, हिजो तिमीले धेरैको ढोका ढकढक्याउन पुग्यौ, तिम्रो मर्म हामीले बुझ्न सकेनौँ।
मलाई त लागेको थियो यो संसारमा म एक्लै छु भनेर, तर
आमा, दाइ रातभर सुतेकै छैन।
बाबु, तँ मेरो लागि कति थाक्छस् क्या।
करण दाइ, म पनि आएँ नि हजुरसँग डोको बोकेर जाने भनेर।
धन्यवाद भाइ।
धन्यवाद भनिराख्नु पर्दैन दाइ, दुःखमा साथ दिनुपर्छ नि छिमेकीलाई। खोइ छोड्नुहोस्, म यो मिलाइदिन्छु।
खोइ छोड्नु त, म मिलाउँछु।
करण, हामी पनि आयौँ नि।
हो र? ल ल। बहिनी, ल आमालाई बिस्तारै यता सार त।
ल करण दाइ, अब ढिला नगरौँ, अस्पताल टाढा छ,
लैजाउँ लैजाउँ आमालाई।
बाबु, भगवान्ले तिम्रो रक्षा गरून्, आफ्नो ख्याल
फेरि ढिला हुन्छ।
ल आमा, ल ल।
राखिस् छोरा।
म बोक्छु।
होइन दाइ, म बोक्छु। होइन, अहिले उताबाट तपाईँ बोक्नु होला।
होइन, म बोक्छु नि।
म आफै बोक्छु नि यसो।
होइन दाइ, म बोक्छु, तपाईँको आमा मेरो पनि आमा।
हो, ल ल भाइ, ल ल बहिनी, ढोका सोका लगाएर आइज है।
हवस् त।
मेरी आमा, मेरी आमा, संसार।
जङ्गलमा बाघ कराउनु, घरमा बाख्रो हराउनु भन्थे उखन टुक्का। ए तैँले सुनेछस्? किन बोल्दिन? मैले भने उखन सुन्नेस्? त्यो करणको घरमा पैसा कसले फ्याल्यो? यो खेल कसले खेल्यो? ए माया, यो घरबाट त पैसा हराएको छ। यो काम कतै तैँले त गरिनस्?
बाबा हजुर, मैले किन यस्तो गर्नु? काजीको छोरी भएर यस्तो गर्न सक्छु होला त?
सिधा सिधा जवाफ दे माया, करणलाई पैसा तैँले नै दिएको हो?
बाबा हजुर, मैले पैसा चोरेको छैन।
तर त्यो पैसा यहाँबाट गएको छ, म अन्धो छैन। कि पैसाले खुट्टा लगाए?
म त करणको हालत देखेर डराएकी थिएँ, तर मैले कसैको इज्जत बिगार्ने काम गरेकी छैन।
डरले काम बिग्रिन्छ माया, चुपचाप बस्दा शङ्ख बढ्छ। किन भन्दैनस्?
हजुरलाई म माथि शङ्का लाग्छ भने म के नै भन्न सक्छु र बाबा हजुर?
शङ्ख होइन माया, म यहाँ सत्य खोज्दैछु।
सत्य थाहा पाएपछि सबैभन्दा बढी दुख्ने मान्छे म नै हो कि?
पाइन सफल मैले केही कुरामा कति
कोही हुँदैन, त्यसको भगवान हुन्छ भन्थे। हो रहेछ माया। आज मैले मेरी आमाको राम्रोसँग उपचार गर्न पाएँ।
साँच्चै करण, त्यसरी भगवान बनेर आमाको उपचारको लागि पैसा ल्याएर फालिदिने चाहिँ को होला? तिमीलाई कसैमाथि शङ्का छैन?
खै माया, को माथि शङ्का गर्नु, अचम्म परेको छु। मेरी आमाको उपचारको लागि पैसा दिने मान्छे यही हो भनेर पत्ता लगाउन पाए त आफूले आफैलाई साँच्चीकै भाग्यमानी ठान्थे।
त्यो मान्छे म हुँ भनेर भर्खरै तिम्रो अगाडि आयो भने के गर्छौ करण?
के गर्थे कसो गर्थे भन्ने कुरा त त्यसपछि नै थाहा हुन्थ्यो माया।
तिम्रो आमाको उपचारको लागि पैसा ल्याएर फालिदिने म हुँ करण।
हँ, के भन्दैछौ तिमी? त्यत्रो पैसा कहाँबाट आयो?
हो, सही भन्दैछ मायाले, त्यो पैसा ल्याएर दिने यही हो।
यस कथाका घटना तथा पात्रहरू काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ। धन्यवाद।
अपमान।
अपमान अपमान, यो कस्तो अपमान, जिन्दगीकै गोरेटोमा हरायो पहिचान। अपमान अपमान, यो कस्तो अपमान। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै ढल्दा, आँसु पुस्ने हातहरूले चोट थपिदिए, बचाउन खोज्दा इज्जत हिलो छापिदिए। आफ्नै भन्ने मान्छेहरू नै बैरी भइदिँदा, हजारौँ सपना यहाँ पलभरमै ढल्दा, आँसु पुस्ने हातहरूले चोट थपिदिए, बचाउन खोज्दा इज्जत हिलो छापिदिए। सहेर त बस्ने छैन अब यो